तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो, तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुट्ला कुट्ला जस्तो लाग्यो। तर तिमीले यस्तो टाइट प्वाइन्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुट्ला फुट्ला लाग्यो। जोगिन्दर पानवाला हुनुभन्दा अगाडि जोगिन्दरले चाहिँ एउटा नक्कली सर्टिफिकेट लिएर डाक्टरी काम पनि गर्यो, धेरैलाई उपचार गर्यो। एउटा बिरामी आउनुभयो, डाक्टर साहब यो मेरो दोमन दाईको जस्तै टाउको छ, यो टाउकोमा चाहिँ यो केस उमार्ने औषधि छैन भन्नुभयो। मैले छ भने। के औषधि छ भन्नुभयो, केही छैन, यसलाई मजाले खौरिदिनु, जिन्दगीमा उम्रिँदैन हजुर। अर्को एउटा डाक्टर साहब यो टाउकोमा चाहिँ कपाल उमारिदिनु पर्यो भन्यो। मैले भने ल ठिक छ, टाउकोमा कपाल उमार्ने हो भने तपाईँले बिहान बिहान उठेर गदाको पुच्छर 1 घन्टा चुस्नु, तपाईँको टाउकोमा कपाल उम्रिन्छ भन्ने मैले। अनि उहाँले भन्नुभयो यो काठमाडौँमा गदा कहाँ पाइन्छ जोगिन्दर दाई? मैले भने है काठमाडौँमा गदा पाउने ठाउँ छ नि भाइ, गदा पाउने ठाउँ छ। कहाँ भन्नु? अरे हजुर सिंहदरबार जानु, सिंहदरबार त सबै गधै गधा छन् यार। अनि उहाँले भन्नु सिंहदरबारमा त म त मान्छे मान्छे मात्र देख्छु, गधा कहाँ छ? अनि मैले भने अरे हजुर सिंहदरबारमा जानुहोस्, त्यहाँ मन्त्रालय भेटिन्छ, मन्त्रालयमा गएर यसो हेर्नुहोस्, त्यहाँ एउटा मन्त्री बसिया हुन्छ, हो त्यही मन्त्री नै गधा हो। अनि उहाँले भन्नुभयो अनि त्यो मन्त्रीको पुच्छर कहाँ छ त? अरे हजुर पछाडि नभए पनि अन्त कतै होला नि हजुर।
वाह वाह वाह, छ्या।
अच्छा, जोगिन्दर डाक्टरी पेसा छोड्यो, आज पानवाला किन भयो भन्नुहुन्छ? सधैँ स्कुल जाने, सधैँ मास्टरको पिटाइ खाने, त्यही भएर पानवाला भएछु। अघिल्लो दिन आएर विज्ञानको टिचरले हामीलाई पढाउनुहुन्थ्यो, भोलिपल्ट हामी भुस्कुल विद्यार्थी उठाउनुहुन्थ्यो, ए जोगिन्दर उठ, म उठ्थेँ, मलाई प्रश्न सोधिहाल्नुहुन्थ्यो, ए जोगिन्दर गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ? मैले उत्तर दिन्थेँ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ या? फेरि विज्ञानको टिचर आउनु फेरि प्रश्न सोध्नु, ए जोगिन्दर उठ, म जुरुक्क उठ्थेँ। भन्नुहुन्थ्यो विज्ञानले आविष्कार गरेको रकेट र त्यही विज्ञानले आविष्कार गरेको एरोप्लेन, त्यो एरोप्लेन भन्दा रकेट किन छिटो दौडिन्छ? मैले भन्थेँ पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाउँछ यार। फेरि विज्ञानको टिचरले आएर जोगिन्दर उठ, फेरि उठ्थे। अनि भन्थ्यो ए जोगिन्दर विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ? मैले भन्थेँ आँपमा कोया मकैमा खोया पाइन्छ यार। कुरा गर्नुहुन्छ। त्यसबाट हामीले यो पढाइ उडाइ छोडेर अनि हामी ट्राभलिङ गरेर हिँड्यौँ, एउटा कुइरेलाई लिएर हिँड्यो। कुइरेलाई लिएर हिँड्दै गएको थियो र रोल्पा भन्ने ठाउँमा हामी पुगेको थिएँ। अनि कुइरेले भन्छ सुन त, कुइरेले विभिन्न चिज यो भात खाने कुरो गर्यो। अनि मैले भने त्यहाँ एउटा पसलमा लगेर एउटा भात देखाइदिएँ, त्यहाँ कोदोको भात रहेछ। अनि कुइरेले भन्छ what is this? मैले भने this is black rice. अनि कुइरे भन्छ this is black. म भन्छु ब्ल्याक नसरा खाना खराब खराब, के को ब्ल्याक? अनि डुलाउँदै कुइरेलाई लिएर गइरहेको थियो, एउटा जङ्गलबाट बाघ आयो, एउटा झरना देखायो। कुइरे भन्छ what is this? म भन्छु this is झरना, यसबाट लडिस भने हुन्छ अस्पताल भर्ना। फेरि अलिकति अगाडि गयो अनि भन्छ कुइरे कस्तो कन्जुस कुइरे, बाघ पनि देखाइरहन्छ, what is this भनौँ। अनि मैले this is बाघ, यसले खान्छ त पनि भाग म पनि भाग। यसरी यो ट्राभलिङ छोडेर अहिले पानवाला भएको छु हजुर। यसैले अब म जाने बेलामा एउटा दुईटा यहाँहरूलाई सायरी भनेर जान्छु। तिम्रो फिल्म हेरेका हामीलाई हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हेरेका हेरेर घिन लाग्छ, बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगा रहेछ, देखियो सबै थोक। अब यहाँहरूसँग म बिदा हुनुभन्दा अगाडि भन्न चाहन्छु, सप्तरीलाई घाउ भए, सप्तरीलाई घाउ भए सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई ज्वरो आए भरतपुरलाई सेक्नुपर्छ। सप्तरीलाई घाउ भए सल्यानलाई दुख्नुपर्छ, जनकपुरमा ज्वरो आए भरतपुरलाई दर्द हुनुपर्छ। मेची र काली सिकिस्त भयो भने मधेसले पनि बुझ्नुपर्छ, मधेसले पनि बुझ्नुपर्छ।
यस वर्षको एउटा मेरो गाई जात्राको सानो गीत यहाँलाई प्रस्तुत गरेर बिदा हुन चाहन्छु। राज्य सत्ता चलाउने सबै झुर फेरि आयो, प्रचण्ड शेरबहादुर प्रचण्ड आएको छ। हुतिहारा राप्रपा पछि लागेको छ, कठै सडकमा जनताले दुःख पाएको छ, कठै सडकमा जनताले दुःख पाएको छ। हस्, धन्यवाद। यति भन्दै यो रेडियोको यो विशेष गाई जात्रा महोत्सवबाट म तपाईँहरूसँग बिदा हुन चाहन्छु।